तपाईँहरू जिउँदो हुनुहुन्छ कि बाँचेको हुनुहुन्छ? तपाईँहरू जिउँदो अथवा जीवित हुनुहुन्छ कि बाँचेको हुनुहुन्छ? यो सुन्दै गर्दा अलिकति ट्रिकी क्वेसन जस्तो लाग्ला। हाम्रो अस्ति भर्खरै इक्जाम भयो विद्यार्थीहरूको बाइबल कलेजमा, अनि मैले विद्यार्थीलाई सोध्दै थिएँ, आज क्वेसन कस्तो थियो भाइ भनेको, सर क्वेसन त सजिलै हो, उत्तर चाहिँ गाह्रो भन्दै थिएँ। यो प्रश्न पनि गाह्रो भएको जस्तो लाग्यो। हामी के छौँ त? जिउँदो छौँ कि बाँचेका छौँ? जीवित। आज हामी संसारमा हेर्छौँ भने धेरै कुरा जीवित छ। जनावरहरू जीवित छन्, वनस्पतिहरू जीवित छन्, मानिस पनि जीवित छ, तर उद्देश्य सहित जिउनु चाहिँ वास्तवमा बाँच्नु हो। आमेन। उद्देश्य सहित प्लान पर्पोजमा जिउनु चाहिँ बाँच्नु चाहिँ के हो, जिउनु चाहिँ के हो, वास्तवमा बाँच्नु। त्यस कारणले गर्दा तपाईँहरूले यसको पनि रिसर्च गर्न सक्नुहुन्छ। र आजको वचनको शीर्षक मैले राखेको छु, तपाईँलाई थाहा छ, हाम्रो यो वर्षको नारा के हो भन्नुहोस् त, ल ठुलो स्वरले। यो वर्षको हाम्रो नारा के हो? सायद हामीले यो पटक चाहिँ वचन शीर्षक अनुसार अथवा नारा अनुसार हामी राखेनौँ, त्यसै कारणले गर्दा कतिपटक नारा अनुसारको वचन पनि भएको छैन। तर यो पटक मैले नारा अनुसारको वचनको शीर्षक राखेको छु। यो वर्षको हाम्रो नारा के होला? हजुर, ख्रिस्टमा एकता, मण्डलीमा सफलता। है, याद गर्नु होला है। धेरै जस्तो हामीले नाराहरू राखेका छौँ, त्यो अनुसार गरेका छौँ, तर आजको वचन शीर्षक चाहिँ वास्तवमा मण्डलीमा सफलता कसरी हुन्छ भन्ने विषयमा छ। मण्डलीमा वास्तविक सफलता चाहिँ के हो त? कस्तो मण्डलीलाई चाहिँ सफल पाएको मण्डली भनिन्छ? आज मानिस व्यक्ति सफल हुनको लागि उसले धेरै कुरा गर्नुपर्छ, पढ्नुपर्छ, कमाउनुपर्छ, बौद्धिक स्तर बढाउनुपर्छ, धेरै कुरा छन्, स्वास्थ्य बनाउनुपर्छ। तर मण्डली, वास्तविक सफल मण्डली चाहिँ कस्तो हुन्छ? वास्तविकतामा सक्सेस हासिल गरेको मण्डली कस्तो हुन्छ भन्ने विषयमा हामी हेर्छौँ। र केही समय 11:10 भएछ, लगभग 25-30 मिनटको समय म लिन चाहन्छु। 30 मिनट चाहिँ ननिदाइदिनुहोस् है, म बिचमा तपाईँको बाइबल पढ्न पनि लाउनेछु। मण्डलीमा वास्तविक सफलता भन्ने विषयमा हामी हेर्छौँ। छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ, यो सुन्दर समय हामीलाई दिनुभएको छ आजको दिन। प्रभु, जसै हामी यो वचनलाई सुन्छौँ, मनन गर्छौँ, हामीलाई बुझ्ने समझ शक्ति दिनुहोस्, बुझेर हृदयमा राख्ने ज्ञान बुद्धि दिनुहोस् र बुझेका कुरा जीवनमा लागू गर्नको लागि प्रभु हामीलाई सहायता गर्नुहोस्। हामी हरेकसँग प्रभु तपाईँ बोल्नुहोस्, म स्वयंसँग तपाईँ रहनुहोस्, ख्रीष्टको पवित्र नाममा, आमेन। र आज चाहिँ हामी एउटा खण्डबाट हेर्दैनौँ, यो चाहिँ टपिकल प्रिचिङ हो। मैले धेरै पटक खण्डबाट ल्याउने गर्थेँ र आज चाहिँ हामी यो एउटा शीर्षकबाट विभिन्न पदहरू हामी हेर्छौँ र यो हामी अघि बढ्छौँ। मण्डलीमा वास्तविक सफलता। ल, मण्डलीमा वास्तविक सफलता कसरी हुन्छ? तपाईँको विचारले के लाग्छ? त्यो मण्डली सफल भएको मण्डली भनिन्छ भने त्यो मण्डली कस्तो हुन्छ? कस्तोलाई भनिन्छ होला? भन्नुहोस् त ल एक दुईजनाले, तपाईँको विचारमा कस्तो मण्डली सफल मण्डली हो, सक्सेस पाएको मण्डली हो? यदि व्यक्तिलाई भन्नुहुन्छ भने, यदि त्यो व्यक्तिले धेरै पढेको छ भने सफल व्यक्ति भन्नुहुन्छ होला तपाईँको दृष्टिकोणमा। यदि त्यो व्यक्तिले धेरै पैसा कमाएको छ भने सक्सेस पाएछ, यसले सफल भएछ भनेर भन्नुहुन्छ होला, होइन? धेरैको आफ्नो पर्सपेक्टिभ, आफ्नो दृष्टिकोण हुन्छ। र मण्डली चाहिँ कस्तो मण्डली सफल मण्डली हो?
परमेश्वरको आज्ञा पालन गर्ने।
ओके, धन्यवाद। परमेश्वरको आज्ञा पालन गर्ने, एकदमै दामी, एकदमै असल। अरू एक यताबाट भन्नुहोस् त, कस्तो मण्डली सफल हो? हजुर, कोही आएन त? एकजनाले भन्नुहोस् न। ओके, आज्ञाकारी जिएको मण्डली सफल हो। सो उहाँलाई धन्यवाद। मसँग चारवटा कुराहरू छन्, त्यो कुरालाई हामी हेरौँ ल बुँदागत रूपमा। र फर्स्टमा छ सङ्ख्यात्मक वृद्धि होइन, चेलापनमा वृद्धि। वास्तवमा त्यो मण्डली सफल मण्डली हो। त्यो मण्डली सक्सेस, सफल पाएको मण्डली भनिन्छ, जुन मण्डली चाहिँ सङ्ख्यात्मक भन्दा पनि चेलापनमा वृद्धि भएको हुन्छ। बुझ्दै हुनुहुन्छ? धेरै मान्छेहरूको लामा लस्कर भएको ठुलो ठुलो मण्डलीलाई तपाईँले सक्सेस मण्डली भन्नु तपाईँको विचारमा होला, तर वास्तविकतामा भित्र हेर्दै गर्दा त्यो मण्डली सक्सेस, सफल, स्वस्थ मण्डली नहुन सक्छ। त्यसै कारणले गर्दा सङ्ख्यात्मक भन्दा पनि चेलापन, मण्डलीमा कसरी चेला हुर्किँदैछ त्यो कुरा धेरै महत्त्वपूर्ण छ। हामीले चेला बनाएका छौँ कि त्यो धेरै कुरामा हुनसक्छ, गाउने कुरामा हुनसक्छ, सुसमाचार कुरामा हुनसक्छ, बजाउने कुरामा हुनसक्छ। चेला, जुन मण्डलीले चेला जन्माउँछ, चेला बनाउँछ, त्यो मण्डली वास्तवमा सफल मण्डली भनिन्छ। यो खण्डमा हामी पाउँछौँ येशू प्रभुले उहाँको अन्तिम समयमा उहाँले के भन्नुभयो? तिम्रो आनन्द गरेर बस्छ, आफ्नो घर जाऊ, विश्वासी बनाऊ, उहाँले भन्नु भएन। तर उहाँले चेला बनाऊ भन्नुभएको छ। चेला बनाऊ, चेला बनाउनु चाहिँ महत्त्वपूर्ण कुरा छ। मण्डली वृद्धि हुनुहुन्छ, मण्डली सक्सेस पाउनु छ, त्यो मण्डली सफल मण्डली हो जुन मण्डलीमा चाहिँ चेलापनमा त्यो मण्डली वृद्धि हुन्छ। यहाँ लेखिएको छ चर्चमा कति मानिस आए भन्ने कुराले भन्दा पनि आएका मानिसहरू कतिको परिपक्व भएको भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यो मण्डली सफल मण्डली हो, त्यो मण्डली सक्सेस भएको मण्डली हो जुन मण्डलीमा चाहिँ कति भन्दा पनि त्यहाँभित्र भएका विश्वासीहरू, चेलाहरू, त्यहाँभित्र भएका मानिसहरू, प्रभुलाई पाएका व्यक्तिहरू चाहिँ कतिको परिवर्तन भए, उनीहरूको जीवन कतिको चेन्ज भयो, कतिको रूपान्तरण भयो भन्ने धेरै महत्त्वपूर्ण हो। मण्डलीमा धेरै मानिस आए तर कसैको जीवन परिवर्तन भएको छैन भने त्यो मण्डलीलाई सफल मण्डली भन्न सकिँदैन। तर मण्डलीमा थोरै छौँ तर ट्रान्सफर्म भएको, रूपान्तरण भएको, नवीकरण भएको, नयाँ गरी जन्मिएको, ख्रिस्टलाई प्रेम गर्ने, ख्रिस्टसँग रहने व्यक्ति छ भने वास्तवमा त्यो चाहिँ सफल मण्डली। आमेन। त्यसै गरी ख्रिस्ट जस्तै त्यो मण्डली सफल मण्डली हो जो मण्डलीमा चाहिँ हरेक दिन हरेक समय क्षण क्षणमा ख्रिस्ट जस्तै हुने कोसिस गर्छ। हामी गीत गाउँछौँ होइन? कुन गीत गाउँछौँ हामी? येशू जस्तै। हामी सबै मुखमा छ, हृदयमा छ यो गीत हामी गाउँछौँ, तर वास्तविकतामा येशू जस्तै भएका छौँ कि छैनौँ? हामीले कोसिस गरेका छौँ कि छैनौँ? हाम्रो दिन प्रतिदिनमा छौँ येशू जस्तै। एकजना साथीले भन्नुहुन्थ्यो, हामी धेरै पटक चाहिँ भन्न सजिलो छ, गर्न गाह्रो छ। सजिलो तरिकाले भन्छौँ तर व्यवहारमा उतार्न गाह्रो छ। हाम्रो हरेक परिस्थितिमा, हरेक क्षणमा, हरेक समयमा चाहिँ ख्रिस्ट जस्तै हुनुपर्छ। र त्यो मण्डली सफल मण्डली हो जब त्यो मण्डलीले चाहिँ विश्वासीहरू चाहिँ के गर्न थाल्छ, ख्रिस्ट जस्तै हुन कोसिस गर्दछ। त्यसै कारणले गर्दाखेरि सङ्ख्यात्मक भन्दा पनि चेलापनमा वृद्धि हुनु पर्यो र त्यो मानिसहरू, प्रभुलाई विश्वास गरेका मानिसहरू चाहिँ ख्रिस्ट जस्तै हुनु पर्यो, दिन प्रतिदिन रूपान्तरणमा बन्नु पर्यो। त्यस कारणले गर्दा त्यो मण्डली मात्रै फ्रुटफुल मण्डली भनिन्छ। यो रुखलाई हेर्नु सबैले, यसलाई तपाईँले के भन्नुहुन्छ? यसलाई हेर्दै गर्दा तपाईँको हृदयमा के कुरा उब्जियो भन्नुहोस् त? के भयो हेर्दै गर्दा तपाईँको हृदयमा के आयो? हजुर, केही प्रश्न, केही कुराहरू केही आयो? ओके, उहाँले भन्नुभयो बहिनीले फल फलाएको छैन, ठिक छ होइन? यो यसो हेर्दै गर्दा पत्ता धेरै छ तर फल छैन, त्यहाँ कुनै प्रकारको फ्रुट्स हामी पाएका छैनौँ। यहाँ के देख्दै हुनुहुन्छ? अर्को त्यस्तै रुख छ जुन रुखमा के छ? लटरम्म फल फलिन्छ, हैन? हेरेर टिपेर खाउँ खाउँ जस्तो। भन्न खोजेको यो फल नफलेको रुखलाई चाहिँ के गर्छन् होला? यसलाई के गर्छन्? यसलाई काटेर छिमलेर एक दुई पटक त काटेर छिमलेर बढ्छ कि भनेर गर्छन् होला, तरै पनि त्यसपछि पनि ऊ त्यसले फल फलाएन भने मिल्काइन्छ, काम छैन। तर जुन बोटले, जुन रुखले फल दिन्छ त्यो फल चाहिँ खाइन्छ, राखिन्छ। रुखको अस्तित्व त्यहाँ छ, किनभने रुखले फल फलाएको छ। यदि त्यो रुखले फल फलाएन त्यो रुख होइन, त्यस्तो रुखको अस्तित्व त्यहाँ छैन, त्यहाँ खोट छ, त्यहाँ गाह्रो छ, केही न केही कुरा छ। त्यस्तै प्रियहरू, मण्डली पनि सफलतामा जानको लागि, मण्डली पनि सक्सेस हुनको लागि मण्डलीमा पनि फ्रुट्सहरू हुन आवश्यक छ। मण्डलीमा भएका मानिसहरू विश्वासीहरूले ख्रीष्ट जस्तै हुन आवश्यक छ। मण्डलीमा रूपान्तरण हुन आवश्यक छ, मण्डलीमा नवीकरण हुन आवश्यक छ। अनि मात्र त्यो मण्डलीलाई चाहिँ सक्सेस मण्डली भनिन्छ। के भनिन्छ अरे? अब विचार गर्नुहोस् कि हाम्रो मण्डली सफल मण्डली हो कि असफल मण्डली? के हाम्रो मण्डलीले चेलापनमा वृद्धि गर्दैछ, फल फलाउँदैछ? मलाई खुसी लाग्यो अस्तिको महिना कति अरे 1100 कतिजनालाई सुसमाचार सुनाउनु भयो भन्ने कुरा सुन्दै गर्दा धेरै खुसी लाग्यो। हाम्रो मण्डली सक्सेस मण्डली हामी भन्न सक्छौँ, किनभने सुसमाचार सुनाइएको हामीले चाल पाएका छौँ। त्यसै कारणले गर्दाखेरि अर्को दोस्रो कुरा हामी हेरौँ, जुन कुरा धेरै नै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण कुरा। त्यो मण्डली सफल मण्डली हो जुन मण्डलीमा आपसी प्रेम र एकता छ। आपसी प्रेम र एकता छ। के छ अरे? आपसी प्रेम र एकता। एउटा विश्वासी गाह्रो भइरहेको छ, अर्को विश्वासीले सोधी खोजी केही छैन भने त्यो मण्डली स्वस्थ मण्डली भन्न सक्दैन। किनभने स्वस्थ मण्डलीले चाहिँ के गर्छ भने एकअर्कालाई प्रेम गर्छ, एकता हुन्छ। हाम्रो यो वर्षको नारा ख्रीष्टमा एकता, मण्डलीमा सफलता, वास्तविकता पनि हो। ख्रीष्टमा एकता छैन भने मण्डलीमा सफलता कहिले आउन सक्दैन। त्यस्तै प्रियहरू, त्यो मण्डली सफल मण्डली, वास्तविकतामा सफल मण्डली हो जुन मण्डलीमा आपसी प्रेम र एकता छ। कसैले यूहन्ना 13:35 पढ्नुहोस् त, यूहन्ना 13:35, र अर्को एकजनाले एफिसी 4:3 पनि पल्टाउन सक्नुहुनेछ।
यूहन्ना 13:35, यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैमा सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ।
धन्यवाद गुरुआमालाई। अरू कसैले एफिसी 4:3?
शान्तिको सम्बन्धमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर।
आमेन, धन्यवाद। एकता, प्रेम वास्तविकतामा धेरै नै महत्त्वपूर्ण छ। यदि ख्रीष्टलाई हेर्छ भने ख्रीष्टमा हामी प्रेम पाउँछौँ, यदि ख्रीष्टलाई हेर्छ भने त्यहाँ एकता पाउँछौँ। हेर्नुहोस् त, प्रेमको कुराहरू छ, पश्चातापको कुराहरू छ, एकताको कुराहरू छन्। यदि मण्डलीमा आपसी प्रेम छैन, एकता छैन भने त्यो मण्डलीलाई सफल मण्डली भन्न सकिँदैन र हुँदैन पनि। यदि एउटा परिवारमा प्रेम छैन भने, तपाईँको परिवारमा प्रेम छैन, वास्ता र फिक्री छैन भने त्यो परिवार ठुलो समस्या आउँछ। त्यो परिवारलाई स्वस्थ परिवार भन्न गाह्रो हुन्छ। त्यस्तै प्रियहरू, हाम्रो मण्डली पनि, हामी आफै पनि यदि तपाईँ र ममा प्रेम छैन भने, प्रेम सेलाएको छ, वास्तै छैन, फिक्रिनी छैन भने त्यो मण्डली चाहिँ स्वस्थ मण्डली अथवा सफल मण्डली भन्न गाह्रो हुन्छ। के आज तपाईँ र म यदि कोही साथी बिरामी परेको छ भने के उसको वास्ता गर्छौँ? यदि कोही लडिरहेको छ भने उसको केयर गर्छौँ? अस्ति म भन्दै थिएँ, अहिलेको समाज त्यस्तो छ होइन, कहाँ एक्सिडेन्ट भइरहेको हुन्छ, भिडियो बनाइरहेको हुन्छ, त्यस्तो परिवेशमा हामी छौँ। उसलाई कसरी हस्पिटल लग्नु त होइन, तर त्यहाँ अरू कुरा हुन्छ। भन्न खोजेको त्यो मण्डली चाहिँ वास्तविकतामा सफल मण्डली हो, जुन मण्डलीमा आपसी प्रेम र एकता हुँदछ। मण्डलीको सफलता विश्वासीहरू बीचको गहिरो सम्बन्ध प्रेम र एकतामा झल्काउँदछ। यदि तपाईँ र ममा गहिरो सम्बन्ध छैन, प्रेम छैन, एकता छैन भने त्यो मण्डली सफल मण्डली होइन। अघि मैले भनिसकेँ, के भने मैले सुरुमा के प्रश्न थियो? जिउँदो र बाँचेको। हाम्रो मण्डली चाहिँ जीवित मात्रै होइन, प्रियहरू, बाँचेको हुनुपर्छ। आमेन, हालेलुया। हाम्रो मण्डली जिउँदो मात्र होइन, जीवित मात्रै होइन, तर बाँचेको मण्डली, उद्देश्य सहित जिएको मण्डली हुन आवश्यक छ। अनि मात्रै हाम्रो मण्डलीलाई सफल पाएको मण्डली, सक्सेस मण्डली, असल मण्डली, राम्रो मण्डली भन्न सकिन्छ। यो भन्दै गर्दाखेरि याद गर्नुहोस् है, आज हाम्रो मण्डली कस्तो छ? वास्तवमा हामी नै मण्डली हौँ, म कस्तो छु? यो प्रेम भन्दै गर्दा, एकता भन्दै गर्दा, सफल भन्दै गर्दाखेरि आज तपाईँ र म जो हामी मण्डली हौँ, हामी स्वयं यो भवन त मण्डली होइन, भवन मात्रै हो। हामी कस्तो छौँ? वास्तव र फिक्री छ कि छैन? प्रेम छ कि छैन? हामी के नवीकरण भएका छौँ कि छैनौँ? पुरानै कुरामा होइन, पुरानै कुरामा हाम्रो पृष्ठभूमि जहाँबाट आएका छौँ त्यही कुरामा पो हामी लागिरहेका छौँ कि होइन? के गरिरहेका छौँ? हाम्रो बानी बेहोरा कस्तो छ? हामी के रूपान्तरण भएका छौँ? आफूले आफूलाई प्रश्न गर्नुहोस् न, एकचोटि एकपटक प्रश्न गर्नुहोस् त, छातीमा हात राखेर प्रश्न गर्नुहोस् कि म 10 वर्ष अगाडिको म र आजको म के फरक पाउनुहुन्छ? 5 वर्ष अगाडिको म र आजको ममा के फरक पाउनुहुन्छ? अथवा मानौँ 20 वर्ष अगाडिको तपाईँ र 20 वर्ष पछाडि अहिलेको तपाईँमा के फरक पाउनुहुन्छ? यदि केही पनि पाउनु भएन भने प्रश्न छ तपाईँलाई, ठुलो प्रश्न चिन्ह, तपाईँ जिउँदो हुनुहुन्छ कि बाँचेको हुनुहुन्छ? जीवितै हुनुहुन्छ कि बाँचेको हुनुहुन्छ? प्रश्न। 10 वर्ष तपाईँ, 10 वर्ष पछाडि अगाडिको तपाईँ र आज तपाईँमा फरक पाउनुपर्छ, भास्ट डिफरेन्स पाउनुपर्छ, आकाश र पातालको फरक पाउनुपर्छ प्रियहरू। किनभने हामी इसाईहरू, विश्वासीहरू चाहिँ हरेक दिन हरेक दिन ख्रीष्टको नजिक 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 जाने व्यक्तिहरू, हरेक समय नवीकरण हुँदै खारिँदै खारिँदै ख्रीष्टसँगको सम्बन्धमा बढ्ने व्यक्तिहरू हौँ। ख्रीष्टलाई पाएका व्यक्तिहरू चाहिँ सधैँ एउटै रहँदैन। यदि तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्दै गर्दा 10 वर्ष अगाडिको म र आजको म उस्तै पो छु त भन्नुहुन्छ भने तपाईँलाई स्वस्थ सक्सेस व्यक्ति भन्न गाह्रो छ। मैले आफूले आफूलाई निहाल्छु, 10 वर्ष अगाडिको म कस्तो थिएँ, म कहाँ थिएँ, म कस्तो थिएँ, के गर्दै थिएँ र आज म कस्तो छु, के गर्दैछु, कहाँ छु। परिवर्तन छ, धेरै परिवर्तनहरू पाउँछु, सकारात्मक परिवर्तन। र तपाईँले पनि र हामीले पनि, जो हामी मण्डली हौँ, हामीले पनि हाम्रो जीवन अहिले कस्तो छ त्यो कुरा धेरै निहाल्नुपर्छ। यदि तपाईँ र म जो मण्डली हामी नवीकरण भएका छैनौँ, ख्रीष्टको प्रेममा रूपान्तरण भएका छैनौँ, पुरानै कुरामा लागिरहेका छौँ, पहिला पनि त्यही गर्थेँ, आज पनि त्यही गर्छु, पहिला पनि त्यही सोच्थेँ, आज पनि त्यही सोच्छु, पहिला पनि त्यही जान्थेँ, आज पनि त्यही जान्छु, पहिला पनि त्यही खान्थेँ, आज पनि त्यही खान्छु, पहिला पनि त्यही पिउँथेँ, आज पनि त्यही पिउँछु। तपाईँ सफल व्यक्ति होइन प्रियहरू, तपाईँ असफल व्यक्ति हो। तपाईँलाई सफल व्यक्ति भन्न गाह्रो छ। त्यसै कारणले गर्दा मण्डली नवीकरण हुनुपर्छ, मण्डली चेन्ज हुनुपर्छ, मण्डली हरेक दिन हरेक समय ख्रीष्टको फेदीमा जाने खालको हुनुपर्छ, हरेक दिन हरेक समय। आमेन। त्यसै कारणले गर्दा त्यो मण्डली वास्तविकता सफल मण्डली जुन मण्डलीमा के छ, आपसी प्रेम र एकता छ। एकता होइन तर एकता। यदि तपाईँले एकता भन्न थाल्नुभयो भने फेरि सकियो, कता हो कता। तर तपाईँ र ममा चाहिँ युनिटी हुन आवश्यक छ, एकता हुन आवश्यक छ। आमेन। अब अर्को एउटा उदाहरण दिन चाहन्छु। यदि एकता भएन भने के हुन्छ? यो धागो सानो छ तर तपाईँले अलिक मजाले तान्नुभयो भने चुटिन्छ होला, चुटिन सक्छ होला सायद। तर यो धागो हेर्नुहोस् त, यो डोरी चुटाउन सक्नुहुन्छ? गाह्रो छ नि, धेरैजना लाग्दा पनि चुटिन गाह्रो छ। त्यस्तै हो प्रिय, मण्डलीमा तपाईँ र ममा एकता छ, युनिटी छ भने त्यो मण्डलीलाई हामीलाई कुनै पनि कुराले, कुनै पनि परीक्षाले, कुनै पनि कुराले हामीलाई भड्काउन सक्दैन। हामी स्थिर हुन्छौँ, हामी दह्रो हुन्छौँ, किन हामीमा युनिटी छ, एकता छ। आमेन। त्यसै कारणले गर्दा आपसी प्रेम र एकता भएको मण्डली चाहिँ सफल मण्डली हो। अर्को छ सुसमाचार प्रचार र मिसन, धेरै नै महत्त्वपूर्ण। अघि मैले भनिसकेँ सुसमाचार प्रचार। गुरुबाले कहिलेकाहीँ भन्नुहुन्छ सुसमाचार प्रचार नगरेको मण्डली मरेको मण्डली भन्नुहुन्छ। वास्तविकता पनि हो। यदि त्यो मण्डलीमा सुसमाचार प्रचार हुँदैन भने त्यो मण्डली वास्तविकता मरेको मण्डली हो भन्दा फरक पर्दैन। महान आज्ञा, महान आज्ञा, सुसमाचार सुनाउनु पर्ने, चेला बनाउनु पर्ने, ख्रीष्टको सुसन्देश जो मुक्ति हामीले पाएका छौँ, जुन नवीकरण हामी भएका छौँ, जुन मुक्तिको निश्चयता हामीले पाएका छौँ, त्यो सुनाउनु पर्ने जुन येशू ख्रीष्टले भन्नुभयो। यदि त्यो मण्डली सफल मण्डली हो जुन मण्डलीले चाहिँ सुसमाचार सुनाउँछ। आमेन। त्यो मण्डली चाहिँ असल मण्डली हो, सफल मण्डली हो, वास्तविकतामा साँच्चीकै सफल सक्सेस पाएको मण्डली हो जुन मण्डलीमा चाहिँ सुसमाचारको परिचर्चा हुन्छ। तर अहिले धेरै पटक मण्डलीमा चाहिँ अब के खाने, यो प्रोग्राम आयो नि क्रिसमस के खाने होइन, त्यो चर्चा परिचर्चा हुन्छ धेरै पटक। कति पटक त होइन एउटाले यो खाने भन्छ, अर्को यो खाने भन्छ, तर वास्तविक चुरो जुन छ त्यो त कता हो कता। प्रियहरू, त्यो मण्डली वास्तविकतामा जीवित मण्डली हो, सफल मण्डली हो, जुन मण्डलीमा चाहिँ सुसमाचारको परिचर्चा हुन्छ, सुसमाचारको कुरा हुन्छ, कता जाने, कुन ठाउँमा जाने, कहाँ सुसमाचार सुनाउने, कतिजनालाई सुनाउने, वास्तविकमा त्यो मण्डली चाहिँ सफल मण्डली हो। आमेन। र मलाई लाग्छ, मलाई विश्वास छ हाम्रो मण्डली चाहिँ सफल मण्डली बन्न सकिन्छ। प्रेरितको 8 कसैले पढ्नुहोस्, रोमी 10:15 कसैले पढ्नुहोस्। प्रेरितको 8।
पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरू शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ।
आमेन, धन्यवाद। पृथ्वीको अन्तिमसम्म साक्षी हुनको लागि तपाईँ र मलाई हाम्रो यीशु प्रभुले, परमेश्वरले, यीशु ख्रीष्टले हामीलाई एउटा टास्क दिनुभएको छ क्या, काम दिनुभएको छ। यो चाहिँ अप्सन होइन, गरौँ कि नगरौँ, के गरौँ होइन। तपाईँको अगाडि मासु छ, मटन छ होइन, धेरै कुरा, चिकन छ, धेरै कुरा छ। तपाईँ सोच्नुहुन्छ कुन खाउँ, सुसमाचार सुनाउनु चाहिँ अप्सन होइन, के गरौँ कि नगरौँ होइन। तपाईँसँग दराजमा धेरै लुगा छ होला होइन, अट्टी नट्टी लुगा छ होला दराजमा। तपाईँ सोच्नुहुन्छ आज कुन लाउँ होइन, अनि हिजो पनि यही लगाएको थिएँ मैले यो प्रोग्राममा, आज यो लाउनु हुँदैन भन्ने खालको हुन्छ होला होइन। तर सुसमाचार चाहिँ अप्सन होइन, विकल्प होइन। गरौँ कि नगरौँ, जाउँ कि नजाउँ, सुनाऊ कि नसुनाऊ होइन, तर यो त आज्ञा हो, जाओ गो भनेर येशू प्रभु स्वयंले भन्नुभयो, आज्ञा। त्यसै कारणले गर्दा सुसमाचार सुनाउनु आवश्यक छ। निहाल्नुहोस् त, यो महिनाभरि कतिजना सुसमाचार सुनाउनु भयो? कतिजनालाई सुनाउनु? तपाईँको आफन्तलाई, छिमेकीलाई, तपाईँको साथीलाई, नजिकको मित्रलाई सुसमाचार सुनाउनको लागि म ठुलो हुन्छु। पहिला पहिला मलाई यस्तो लाग्थ्यो, मेरो सोच, म सानो हुँदाखेरि म ठुलो हुन्छु, अल्गो हुन्छु, ठुलो हुन्छु, धेरै पढ्छु अनि मात्र सुसमाचार सुनाउँछु भन्ने खालको मेन्टालिटी थियो। सायद कतिको त्यस्तो हुनसक्छ, तर होइन रहेछ, म गलत थिएछु। सानो नानीले पनि सुसमाचार सुनाउन सक्छ आफ्नो साथीलाई स्कुलमा। यीशु प्रभु यस्तो हुनुहुन्छ, यीशुले प्रेम गर्नुहुन्छ। जसले पनि तपाईँ जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जुन काम गर्दै हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, जसले पनि सुसमाचार सुनाउन सक्छ। त्यसै कारणले गर्दाखेरि सुसमाचार धेरै महत्त्वपूर्ण छ। तपाईँले मनबाट सोच्दै हुनुहुन्छ होला, यो महिना मैले एकजनालाई सुनाएँ, यो महिना मैले एकजनालाई सुनाएँ, मेरो आफन्तलाई सुनाएँ। कति यो पनि सोच्दै हुनुहुन्छ होला, ओहो यो महिना मैले एकजनालाई सुनाएको छैन, के गर्ने होला? कतिजना सोच्दै हुनुहुन्छ होला, होइन यो वर्ष त मैले एकजना सुनाएको छैन, ओहो। हाम्रो बाइबल कलेजमा एउटा फिल्ड मिनिस्ट्री भन्ने हुन्छ, हरेक महिना बुझाउनुपर्छ कतिजनालाई सुसमाचार सुनायो। यदि तपाईँको त्यो रिपोर्टमा फिल्ड मिनिस्ट्रीमा एकजना पनि छैन भने उसले बी माइनस सी माइनस पाउँछ। सी माइनस भनेको एकदम कम अङ्क हो, सी माइनस। 3-3 वर्ष बाइबल कलेज पढ्यो, एकजनालाई प्रभुमा ल्याएन अथवा सुसमाचार सुनाएन भने त्यसको उचित रहँदैन। त्यसै कारणले गर्दाखेरि सुसमाचार सुनाउनुपर्छ, मिसन फिल्डमा जानुपर्छ। त्यसैले अनि त्यो मण्डलीलाई मात्रै सफल मण्डली बन्न सकिन्छ। यो पनि धेरै महत्त्वपूर्ण छ है। यो चारवटा खम्बाभित्र हामी छौँ हैन। सफल मण्डली चाहिँ वास्तवमा चारवटा खम्बाभित्र मात्रै होइन, तर त्योभन्दा बाहिर हुन्छ भनेर भन्छ है। सफल मण्डली कहिले पनि आफ्नै सुख सुविधा अथवा चार भित्ताभित्र मात्र सीमित हुँदैन। यदि हामी कम्फर्ट जोन भनौँ न हैन, बुवा मम्मीले भन्नुहुन्थ्यो, जब परिवारलाई छोडेर हामी टाढा जान्छौँ धेरै कुरा सिक्छौँ। वास्तवमा हो रहेछ, हो रहेछ। परिवारसँगै तपाईँ बस्नुभएको छ भने केही कुरा तपाईँ मिसिङ, धेरै कुरा सिक्नुहुन्न। तर जब परिवारबाट अलिक टाढा हामी जान्छौँ, एक्लो एउटा जिम्मेवारी बोक्छौँ, हामी धेरै कुरा सिक्छौँ। मेरो अनुभव पनि बाँड्न चाहन्छु। पहिला पहिला मलाई चामल कस्तो हुन्छ स्वाद थाहै हुँदैन थियो। बासमती पनि त्यही, त्यो पनि त्यही, त्यो पनि त्यही, थाहै हुँदैन थियो। घरमा चामलको स्वाद मलाई थाहा थिएन। सायद कतिजनालाई मलाई पनि थाहा छैन भन्नुहुन्छ होला, कतिजना थाहा छ पनि होला। तर जब मैले आफै यहाँ बस्दै गर्दाखेरि चामल किनेर खाएँ, ओहो यो चामल अलिक नमिठो, यो चामल कस्तो मिठो बास्ना, यो चामल त कस्तो खालको, मलाई थाहा हुन थाल्यो। आलुको दाम मलाई घरमा बस्दा थाहा हुने थिएन, मम्मी बुवाले सबै गर्नुहुन्थ्यो, कति पर्छ, टमाटर कसरी पर्छ थाहा थिएन। तर यता आइसकेपछि आफूले किन्नु पर्यो, ए आलु यसरी केजी छ, यसरी धार्नी छ। हाम्रोतिर धार्नी भन्दैन है, मलाई थाहा थिएन के हो धार्नी भनेको 2 केजी र आधीलाई भन्दो रहेछ है एक धार्नी हो, 2.5 केजी। त्यसै कारणले गर्दाखेरि जब अलिक पर परिवारबाट हामी जान्छौँ हुन्छौँ भने धेरै कुरा उसले सिक्छ, धेरै कुरा सिक्छ। बिरामी पर्दाखेरि परिवारको याद आउँछ, ओहो मेरो बुवा आमै भइदियो त, होइन? बिरामी पर्दा, गाह्रो हुँदा, अभाव हुँदाखेरि ओहो मेरो बुवा मम्मी भइदिए त, हुन्छ त्यस्तो हुन्छ नि। अनि त्यहाँ प्रेम बढ्न थाल्छ, प्रेम बढ्न थाल्छ। त्यसै कारणले गर्दा हामी पनि मण्डली हौँ र मण्डली, त्यो मण्डली सक्सेस मण्डली, सफल मण्डली हो, जुन मण्डलीमा चाहिँ सुसमाचार र मिसनको काम हुन्छ। हालेलुया। सधैँ बाहिरका हराएकाहरूको लागि हृदय दुखाउँछ। भन्न खोजेको, जो हराएका छन्, जसले प्रभुलाई पाएका छैनन्, उनीहरूलाई हामीले प्रेम गर्नुपर्छ, सुसमाचार सुनाउन आवश्यक छ। आमेन। उदाहरणको लागि एउटा रेस्क्यु टिम बन्यो, सुन्नुहोस् है, एउटा रेस्क्यु टिम बनायो। त्यो समुद्रमा धेरै पटक समुद्रमा धेरै हुरिकेन के के आउँछ, समुद्र छालेर आउँछ, धेरैजना मान्छे मर्छन्। एउटा रेस्क्यु टिम बन्यो, तर सुन्नुहोस् है, तर जब जहाज त्यहाँ पल्ट्यो, त्यो रेस्क्यु गर्ने टिम चाहिँ चुप लाएर हात बाँधेर बसे। के लाग्छ तपाईँलाई? त्यो रेस्क्यु टिम सफल रेस्क्यु टिम हो? हजुर, सफल हो। जब त्यहाँ एउटा ठुलो जहाजको दुर्घटना भयो, त्यतिखेर उनीहरू हात बाँधेर बसे, चुप लाएर बसे, काम गरेनन्, सहायता गरेनन्। त्यसलाई सफल रेस्क्यु टिम भन्न मिल्दैन। मण्डली पनि त्यही हो। यदि मण्डलीले सुसमाचार सुनाउँदैन, मण्डलीले अरूको आत्मा बाँच्ने कुरामा, मुक्ति पाउने कुरामा, मिसनका कुराहरूमा यदि दिमाग खियाउँदैन भने त्यो मण्डली सफल मण्डली होइन। त्यो मण्डली रूपान्तरण भएको मण्डली होइन, त्यो मण्डली असफल मण्डली हो। त्यसै कारणले गर्दा आज हाम्रो मण्डली चाहिँ जिएको मात्र होइन, तर बाँचेको मण्डली हुनुपर्छ। आमेन। र अर्को कुरा हामी हेर्छौँ, वचनमा जप र प्रार्थना अति नै महत्त्वपूर्ण छ। यदि त्यो मण्डलीले, त्यो मण्डलीमा अथवा तपाईँ र ममा वचनकोमा जरा गाडेका छैनौँ भने हेर्नुहोस् है, त्यो मण्डली सफल मण्डली होइन। यदि हामी प्रार्थना गर्दैनौँ भने हामी सफल इसाई, सफल मण्डली होइन। यदि हाम्रो मण्डलीमा भएका मानिसहरू जो हुनुहुन्छ वचनमा जरा गाडेको छैन, रूपान्तरण भएको छैन, परिपक्वतामा बढेको छैन। मैले अघि नै भन्दै थिएँ, 20 वर्ष अगाडिको तपाईँ र आज कस्तो के फरक छ? 5 वर्ष अगाडिको तपाईँ र आजमा के फरक छ? के फरक पाउनुहुन्छ? कतिले भन्नुहुन्छ होला, 5 वर्ष अगाडि पनि यीशुलाई पाएको थिइनँ, 5 वर्ष अहिले यीशुलाई पनि पाएँ, राम्रो भएको छ, म प्रार्थना गर्छु, उपवास बस्छु, दशांश दिन्छु, सबै कुरा गर्छु भन्नुहुन्छ होला। कतिले भन्नुहुन्छ होला, 5 वर्ष अगाडि म यीशुलाई पाएको थिएँ, आज पनि त्यस्तै छु, हिजो पनि त्यस्तै थिएँ, केही परिवर्तन छैन। कतिले भन्नुहुन्छ होला, यस, ममा धेरै परिवर्तन आएको छ। आमेन। वचनमा जरा गाड्नु धेरै महत्त्वपूर्ण कुरा छ। मत्ती 7:24 र 25 मा चट्टानमाथि बनाएको घर बनाउने कुरामा व्याख्या गरिएको छ, हैन? त्यसै गरी मण्डलीको सफलता साङ्गीतिक माहौलमा मात्र होइन भनेको। यदि अब कतिले यस्तो पनि सोच्दा रहेछन् है, ए त्यो मण्डली ठुलो छ, भव्य छ, होइन, मजाले बाजेको छ, बजाएकै छ, म्युजिकहरू ट्याट्यान टुटु गरेको छ, त्यो मण्डली सफल मण्डली भनेर सोच्दा रहेछ। भौतिक कुरामा हेर्दा मैले अघि सुन भनिसकेँ, त्यो मण्डली सफल मण्डली होइन। जुन मण्डलीले भौतिक कुरालाई मात्रै जोड दिएको त्यही देख्दै गर्छ, त्यो मण्डलीलाई सफल मण्डली भन्छ। तर जुन मण्डलीमा प्रार्थना छ, वचनमा जरा गाडिएको छ, सत्य वचनअनुसार जिउँदछ भने वास्तविकतामा त्यो मण्डली, त्यो व्यक्ति चाहिँ सफल, असल, रूपान्तरण, नवीकरण भएको मण्डली। कसैले मत्ती 7:24 र 25 पढिदिनुहोस् र अर्को कसैले प्रेरित 2:42 पनि पाठ गरिदिनु होला।
मत्ती 7:24 र 25। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छ, जसले आफ्नो घर चट्टानमाथि बनायो। अनि पानी पहिरो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि कचारियो, र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो।
आमेन, धन्यवाद। यहाँ वचन सुन्छ र पालन गर्छ भनेको छ। यहाँ वचन एउटा कानले सुन्छ र अर्को कानले उडाउँछ भनेको छैन प्रियहरू। तर हामी धेरै पटक त्यस्तै गर्छौँ, सुन्छौँ, उडाइ पठाउँछौँ, सुन्छौँ, मनन त गर्छौँ होला, चिन्तन पनि गर्छौँ होला, तर जीवनमा लागू गर्दैनौँ। तर जुन व्यक्तिले सुन्छ र के गर्छ, लागू गर्छ, पालन गर्छ, ऊ चाहिँ बुद्धिमान भनेर यहाँ भनिएको छ। जसले आफ्नो घर चाहिँ चट्टानमा बनाउँछ, हुरी आउँछ, बतास आउँछ, भत्किँदैन। आज हामी मण्डली परिवार हामीले सुन्छौँ, पालन गर्छौँ कि सुन्छौँ पालन गर्दैनौँ? त्यो चुनौती हो। आज प्रभुको वचनले हामीलाई चुनौती दिइराखेको छ, च्यालेन्ज गरिराखेको छ। के हामी सुन्छौँ? पहिला पनि सुनेकै हो, आज पनि सुनेको, भोलि पनि सुन्छौँ, सुनेकै हो, तर पालन गरेका छैनौँ भने फेरि त्यसलाई स्वस्थ भनिँदैन, सफल भनिँदैन, असल भनिँदैन, रूपान्तरण भनिँदैन, नवीकरण भनिँदैन, रिन्युड भनिँदैन। त्यसै कारणले गर्दाखेरि यदि तपाईँ र म जो मण्डली छौँ, हामी वचन अध्ययन गर्दैनौँ भने, वचन सुन्दैनौँ भने, वचन अनुसार हिँड्दैनौँ भने तपाईँ र म सफल भन्न गाह्रो छ। सफल सक्सेस मण्डली होइनौँ हामी। तपाईँले आफूले आफूलाई कति अङ्क दिनुहुन्छ 100मा? दिनुहोस् त, मनमा आफूले आफूलाई दिनुहोस् त, म कतिको सफल हो, सफल मण्डली हो, होइन? म मण्डली हो नि त, व्यक्ति मण्डली हो, म कतिको सफल मण्डली हो? 100मा कति अङ्क दिनुहुन्छ आफूले आफूलाई? 100मा 50, 100मा 20, 100मा 40, 100मा 100, कति दिनुहुन्छ? मनन गर्नुहोस्। यो चुनौती हो। यदि तपाईँले 100मा 50 पनि दिन सक्नु भएको छैन भने गाह्रो छ, पासै हुनु भएन। 50देखि अगाडि बढ्नुपर्छ, पास त हुनु पऱ्यो कमसेकम। हाम्रो कलेजमा पनि पहिला पहिला त 100मा 80 आउनु पर्थ्यो अरे, हाम्रो सरहरूले भन्नुहुन्थ्यो, हाम्रो यता बाइबल कलेजमा। मेरो पालामा 100मा 50 थियो, अहिले 100मा 40 भएको छ। 100मा 40 आउनुपर्छ पास हुनु। यदि तपाईँले आफूले आफूलाई 100मा 50 र 40 दिन सक्नुहुन्न भने म सफल हो कि होइन, मूल्याङ्कन गर्नुहोस्। हामीलाई पढाउने सरले जहिले भन्नुहुन्छ रिफ्लेक्ट गर्नुपर्छ अरे क्या, आफूले आफूलाई जाँच्नुपर्छ अरे। अनि मलाई त्यो कुराले साँच्चै नै छोयो। उहाँले भन्नु हरेक बेलुकी सुत्नु अगाडि सोच्नु अरे, म आज कहाँ गएँ, के गरेँ, कसो गरेँ, मैले आज कसरी समय बिताएँ, मैले के कुरा नयाँ कुरा सिकेँ, प्रभुको नजिक कति गएँ आज, म कतिलाई सुसमाचार सुनाएँ, सोच्नु अरे क्या। आफूले आफूलाई ननिहालिकन हामीले आफूले चिन्नै सक्दैनौँ। अरूलाई चिन्छौँ, ए यस्तो छ है, यो भाइले यस्तो गरेको छ, ऊ भाइले यस्तो गरेको छ, उसको अनुहारमा दाग लागेको छ, उसको दाढी पालेको छ। तर आफूले आफूलाई हामी कहिले पनि हेर्न सक्दैनौँ, हेर्दैनौँ पनि। आफूले आफूलाई निहाल्नुपर्छ, आफूले आफूलाई चिन्नको लागि आफूले आफूलाई हेर्नुपर्छ। मैले के गरेँ आज? मेरो क्रियाकलापले के ख्रिस्ट येशू परमेश्वर खुसी हुनुभयो कि दुखित हुनुभयो? प्रियहरू, यो चाहिँ चुनौती हो, चुनौती कुरा छ। आज प्रभुको वचनले हामीलाई यो कुरा चुनौती दिइराखेको छ। त्यसै कारणले गर्दा वचनमा जरा गाडिएको हुनुपर्छ र प्रार्थनामा अघि बढेको हुनुपर्छ। धेरै नै महत्त्वपूर्ण कुरा। अघि भर्खरै हामीले हेरिसकेका छौँ, जसले वचन सुन्छ पालन गर्छ उसले चट्टानमा आफ्नो घर बनाउँछ। वचनमा जरा गाडिएको छ भने तपाईँले दानिएल जस्तै भन्न सक्नुहुन्छ, यदि म मरे पनि केही छैन, केही छैन, म प्रभुलाई त्याग्दिनँ। यदि म मर्नु परे पनि म प्रभुलाई छोड्दिनँ। मलाई रोग लागे पनि म प्रभुलाई छोड्दिनँ। मलाई कसैले नराम्रो भने पनि म प्रभुलाई छोड्दिनँ। कसैले मलाई झ्याम्मा गालामा तोरीको फुल देख्ने गरी कुटे पनि म प्रभुलाई छोड्दिनँ। आमेन।
आमेन।
हाम्रो त्यो अनुभव पर्छ। अनि त्यो मण्डली मात्रै सफल मण्डली हो, त्यो मण्डली मात्रै असल नवीकरण भएको मण्डली हो। र आज तपाईँ असल सफल मण्डली हो कि आफूले आफूलाई जाँच्नुहोस्।
सफल मण्डली हो तपाईँ? म सफल मण्डली हो? हो कि होइन? एकचोटि विचार गर्नुहोस्। यदि होइन भने सच्याउन आवश्यक छ। आज हामीले हेरेको विषय चाहिँ के थियो सुरुमा? सङ्ख्यात्मक वृद्धि होइन, चेलापना वृद्धि भएको मण्डली मात्रै सफल मण्डली। अर्को छ आपसी प्रेम र एकता भएको मण्डली मात्रै के हो? वास्तविकतामा सफल मण्डली हामी भन्छौँ। सुसमाचार प्रचार र मिसन बोकेको मण्डली चाहिँ वास्तवमा के हो? सफल मण्डली हो। अनि वचनमा जरा गाडिएको र प्रार्थनामा जरा गाडिएको मण्डली चाहिँ सफल मण्डली हो। आमेन। र आजको यो चारवटा कुरा र मैले धेरै कुरा त भनिनँ, धेरै कुरा हामीले बुझेको जानेको विषय हो। हामीले के सिक्यौँ त? कसैले भन्नुहोस् त दुई तिनवटा हामीले के सिक्यौँ आज?
सुसमाचार सुनाउनुपर्छ।
ओके, सुसमाचार सुनाउनुपर्छ, एकदम राम्रो।
आपसी प्रेम र एकता,
आपसमा प्रेम र एकता हुनुपर्छ, एकदम राम्रो। अरू
सेवापन,
चेलापन हुनुपर्छ, होइन? सक्सेस, सफल मण्डली हुनको लागि, ठिक छ। अरू हामीले के सिक्यौँ?
परमेश्वरको वचन र प्रार्थनामा जरा
हजुर,
परमेश्वरको वचन र प्रार्थनामा जरा।
परमेश्वरको वचन र प्रार्थनामा जरा गाडिनुपर्छ। के भन्थ्यो हाम्रो मान्छेको त्यही हो, परमेश्वरको वचनमा जरा गाडिनुपर्छ। अब एउटा कसैले लास्ट, हजुर, ओके, सङ्ख्यात्मक वृद्धि होइन तर चेलापनमा वृद्धि हुनुपर्छ। र अन्तिममा चुनौती, च्यालेन्ज। आजको वचनले हामीलाई यही चुनौती दिन्छ, म मण्डली, सबैले भन्नुहोस् त, म भन्नुहोस् त, म मण्डली कस्तो छु? निहाल्नुहोस्, कस्तो छु? कि म मण्डली सफल छु? कि म मण्डली सफल छुइनँ? म मण्डली सङ्घर्ष गर्दैछु? म मण्डली व्यवस्था गर्दैछु? म मण्डली अहिले पनि पुरानै कुरामा लागिरहेको छु कि म मण्डली नवीकरण भएर नयाँ भएको छु? प्रियहरू, यो चुनौती, हामी चाहिँ सफल मण्डली हुनुपर्छ। आमेन। हामी सफल मण्डली हुनुपर्छ, असल मण्डली हुनुपर्छ। मान्छेले हेर्दै गर्दाखेरि म यो व्यक्ति हुन चाहन्छु है भन्ने खालको हुनु पर्यो नि त। मान्छेले हेर्दै गर्दाखेरि ओहो त्यो मान्छे त हेर्दै कस्तो कस्तो छ, उसको बानी बेहोरा, होइन होइन होइन, तर यो व्यक्ति ठिक छ, प्रभुमा राम्रो छ, असल छ, प्रभुमा अघि बढेको छ, सुसमाचार सुनाएको छ, प्रार्थना गर्छ, उपवास बस्छ, म त्यो व्यक्ति जस्तो हुन चाहन्छु। अल्टिमेटली म ख्रिस्ट जस्तो हुन चाहन्छु भन्ने हाम्रो हुनुपर्छ। यदि छैन भने हामी जहिले पनि असफल मण्डली बन्छौँ, तर छ भने हामी जहिले पनि सफल मण्डली बन्छौँ। आमेन। हामी छोटो प्रार्थना गरौँ।